Hope you are doing good. आज हामी भ्यालुएसन्सको बारेमा कुरा गर्नेछौँ। भ्यालुएसन एउटा one of the important topic हो, हेर्नु है, किनभने भ्यालुएसन भनेको के हो, कति भ्याल्युमा चाहिँ ट्याक्स लगाउने है। हामीले भन्यौँ सर ट्याक्सको रेट के हो है, हामीले सेक्सन 7 मा पढेको थियौँ। सर ट्याक्सको अमाउन्ट कति भ्याट चाहिँ लाग्छ भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ? सर पहिला हामीले निकाल्छौँ ट्याक्सेबल भ्याल्यु। सर त्यो ट्याक्सेबल भ्याल्युमा रेटले मल्टिप्लाई गरिदिन्छौँ। सर रेट भनेको के हो? सर भ्याटको रेट त सधैँ एउटै हो सर 13%। अब कहिलेकाहीँ सर 0% पनि भ्याट लाग्छ। सर 0% भनेको त भ्याट नलाग्ने होइन र? होइन, हामीले भनेको थियौँ दुईवटा फरक फरक कुरा छन्। सर एउटा हामीले भनेको थियौँ सेड्युल 1। सर सेड्युल 1 भनेको के हो? सर त्यसमा भ्याट लाग्दैन। सर अर्को हामीले भनेको थियौँ सेड्युल 2। सर सेड्युल 2 भनेको सर के हो? रेट, त्यसमा भ्याट लाग्छ लाग्दैन? सर लाग्छ। सर कतिले लाग्छ? सर त्यसमा लाग्छ 0%ले। ओहो सर के फरक भयो त भ्याट नलाग्नु भन्नु र 0%ले लाग्छ भन्नु? सर कुरा एउटै त भयो। हो, हामीले यहाँनिर लेखेको थियो नि एक्जेम्प्ट गुड्स र सर्भिसेस र जिरो रेटेड ट्रान्ज्याक्सनमा। सर यो के हो? सेड्युल 1 हो, यो सेड्युल 2 हो। यसमा भ्याट लाग्दै लाग्दैन, यसमा 0%ले लाग्छ। मेजर फरक कहाँनिर? Sir tax paid on purchase, यदि पर्चेसमा कुनै ट्याक्स पे गरेको रहेछ भने त्यसको क्रेडिट पाइन्न, तर यसमा चाहिँ क्रेडिट पाइन्छ जिरो रेटेडमा है। हामीले यो मेजरली यो फरक हो भनेर हामीले भनेको थियौँ है। हो सर सही कुरा हो। ओके भनेपछि सर कि 13% लाग्छ कि 0% लाग्छ, त्यो त ठिक छ, एकदम सिम्पल। सर तर अब निकाल्नु पर्यो ट्याक्सेबल भ्याल्यु, कतिमा लगाउने त 13% अथवा कतिमा लगाउने त 0%, त्यो कुरा चाहिँ हामीले सेक्सन 12 मा पढ्नेछौँ है। त्यो सेक्सन 12 मा पढ्नेछौँ भनेर हामीले भनेको थियौँ। सो आज हामी त्यही कुरा पढ्नेछौँ, भ्यालुएसन कति भ्याल्युमा ट्याक्स लगाउने भनेर है। सो let's start गरौँ है त। सेक्सन 12 ट्याक्सेबल भ्याल्यु है। Taxable value except otherwise provided in this act, यो एक्टमा अन्तर्गतै केही भनेको छ भने त्यही अनुसारले गर, होइन भने in case only the money is consideration। मानौ तिमीले पैसा केमा दिँदैछौ, तपाईँले पैसा केमा दिँदै हुनुहुन्छ? सो तपाईँले पैसा दिँदै हुनुहुन्छ मनीको फर्ममा मात्रै, सर पैसा मात्रै तपाईँले दिनुहुन्छ, सोलिटरी पैसा मात्रै दिने हो भने है the taxable value shall be price है, प्राइस चाहिँ ट्याक्सेबल भ्याल्यु हुन्छ, not money. Sir यो के हो? Which the supplier takes from the recipient, जुन छ त्यो प्राइस छ, जति प्राइस चार्ज भएको छ त्यो प्राइस चाहिँ हाम्रो के हुन्छ, ट्याक्सेबल भ्याल्यु हुन्छ। सर यो भनेको के price not the money भनेको। सर हेर्नु है, ए ले बीलाई सामान बेच्यो भनेको बेच्यो कतिको? 100 रुपियाँको। सर भ्याट कति लाग्यो? 13 रुपियाँ है। सर कति दियो? 113 रुपियाँ। सर भनेपछि ए र एले बीलाई सामान बेच्यो भनेपछि बीले एलाई कति पैसा दिन्छ? सर 100 रुपियाँको सामानमा 113 रुपियाँ दिन्छ। सर तर ट्याक्सेबल भ्याल्यु कति हो? सर ट्याक्सेबल भ्याल्यु भनेको यसमा के हो? Taxable value shall be the price, price not the money. Money भनेको कति भयो? 113 रुपियाँ दिया हो नि त उसले। सर बीले यसलाई दिनलाई कति रुपियाँ दिया? 113। सर तर ट्याक्सेबल भ्याल्यु हो कति भन्दा सर 100 रुपियाँ मात्रै, भनेको सर प्राइस मात्रै ट्याक्सेबल भ्याल्यु हो भनेर भन्दैछ। अच्छा सर सिम्पल रहेछ। सर भनेको एउटा मैले सबभन्दा ठुलो कुरा के थाहा पाएँ, सर ट्याक्सेबल भ्याल्युमा कहिले पनि भ्याट हुँदैन है। सर ट्याक्सेबल भ्याल्यु भनेपछि त्यो ट्याक्सेबल भ्याल्युमा हामीले के हो, भ्याट नजोडिकन आएको अमाउन्टलाई हामी ट्याक्सेबल भ्याल्यु भन्छौँ। सर यो 113 र 113 मध्ये सर कुन चाहिँ ट्याक्सेबल भ्याल्यु हो? सर 100 रुपियाँ, जसमा भ्याट लाग्छ त्यो चाहिँ ट्याक्सेबल भ्याल्यु हो, भ्याट लाग्नुभन्दा अगाडिको फिगर चाहिँ ट्याक्सेबल भ्याल्यु हो। ओके सर एकदम क्लियर, मलाई स्प्राइट जस्तै क्लियर भइसक्यो। ओके ठिक छ त्यसो भए है। यहाँ भन्दैछ ABC Limited, a company registered in VAT, sales goods for rupees 1 lakh to the customer. एक कस्टमरलाई 1 लाख रुपियाँको गुड्स बेच्छ भने what will be the taxable value, taxable value कति हुन्छ if the VAT is charge extra, extra VAT charge गर्यो भने कति हुन्छ। Also what will be the taxable value if the price is inclusive of VAT है, त्यो प्राइसमा भ्याटको अमाउन्ट पनि छ भने सर त्यतिखेर चाहिँ के हो, कति हुन्छ ट्याक्सेबल भ्याल्यु भनेर सोध्दैछ। सर अब यति सजिलो क्वेसन पनि हामीलाई यहाँ सोध्दैछ। फर्स्ट केस है, फर्स्ट केस, केस 1, यसमा के हो, if VAT is extra, if VAT is extra, यदि भ्याट एक्स्ट्रा हो भने सर ट्याक्सेबल भ्याल्यु कति भयो? What will be the taxable value, taxable value कति भयो सर? यो केसमा भयो रुपिज 100, 100 कि कति हो? It's goods for rupees 1 lakh, sorry 1 lakh है, 1 लाख रुपियाँ भयो। Sir case B, sir case बीमा if VAT is inclusive of tax, if amount is inclusive of VAT, सर तपाईँले वाइवाई चाउचाउ त खानु भएको छ? अँ सर खान्छु। सर त्यो वाइवाई चाउचाउमा एमआरपी कति लेखा हुन्छ? सर रुपिज 20। सर अहिले त 25 रुपियाँ लेख्न थाल्छ होइन, के जम्बो प्याक भनेर आउँछ नि, 25 हो सर। ल जेसुकै होस्, अब यहाँ 20 रुपियाँको ब्राकेटमा तपाईँले हेर्नुभयो भने सर के लेखा हुन्छ? Inclusive of tax, INCL of tax भन्ने हुन्छ। सर त्यो ट्याक्समा अरू अरू पैसा त छ, एउटा के पनि छ सर, त्यसमा भ्याट पनि छ है। त्यसमा एउटा कुरा, एउटा ट्याक्स के पनि छ, भ्याट पनि छ भनेको छ है। अब त्यसमा त्यो 20 रुपियाँ के भनेको छ, तपाईँले पैसा 20 रुपियाँ दिएर लिएर आएको हो कि होइन? हो सर। त्यसमा भ्याट पनि छ भनेपछि सर त्यसमा कति भ्याट छ निकाल्नु पर्यो। अब सर कसरी थाहा पाउने? सर थाहा पाउने कसरी? सर भ्याट 100 रुपियाँ यदि त्यसको अमाउन्ट हुन्थ्यो भने 13 रुपियाँ के जोडिन्थ्यो सर? त्यसमा भ्याट जोडिन्थ्यो र त्यसको भ्याल्यु कति हुन्थ्यो? 113 रुपियाँ हुन्थ्यो। सर त्यसको भ्याल्यु 113 रुपियाँ हुन्थ्यो यदि 100 रुपियाँको चिज भएको भए हो सर। भनेपछि अब हामीलाई सर यो 20 भने कति जति हो? सर 20 भनेको एक किसिमले 113% हो भने हामीलाई निकाल्नु छ कति? 113%। निकाल्ने कसरी सर? 20 डिभाइड बाई 113, 20 डिभाइड बाई 113 हो कि होइन सर? 20 डिभाइड बाई 113% भनेपछि कति सर? 17.69। भनेपछि सर के हो? 17.69 चाहिँ यसको के रहेछ? ट्याक्सेबल भ्याल्यु रहेछ। सर कसरी? अब हेर्नु 17.69 है, त्यसको 13% गऱ्यो भने कति आउँछ सर? 2.29, 2.29 प्लस 17.69 भनेपछि सर 20 रुपियाँ भयो सर, भयो है। यो खासमा 7.70 हुन्छ, त्यो उसले गर्दाखेरि राउन्ड अफले गर्दाखेरि है। Okay sir, if VAT is inclusive of, if amount is inclusive of VAT, त्यतिखेर के हो सर? हाम्रो कति हामीले तिर्यौँ? 1 लाख रुपियाँ सर। तर 1 लाख रुपियाँ भने के हो सर? त्यो त भ्याट सहितको पैसा हो नि त। भनेपछि ट्याक्सेबल भ्याल्यु कति भयो सर? ट्याक्सेबल भ्याल्यु कति भयो? 1 लाख। सर 1 लाख त कति पर्सेन्ट रहेछ सर? यो रहेछ 113%। सर यो 113% हो भने, यो 113% हो भने 1 लाख डिभाइड बाई 113% कति भयो सर? 88,496 भयो है। 88,496 चाहिँ के रहेछ? Taxable value. Sir यसमै भ्याट लागेर 1 लाख आएछ क्या? हो सर हो। 88,496 प्लस 13% गरिदियो भने कति आउँछ सर? टक्कै 1 लाख आउँछ। वाह सर जादु भयो त है, यहाँ जादु भइसक्यो। सर के जादु भयो? हाम्रो ट्याक्सेबल भ्याल्युमा भ्याट जोड्यो भने कति आउँछ? 1 लाख रुपियाँ आउँछ। सर कसरी? हामीले त्यही त निकाले हो। हामीले के थियो 1 लाख रुपियाँ भने 113% भनेको थियो, त्यसैको आधारमा त हामीले 100% निकाले हो। हो सर हो, अनि जादु त खासै भएको रहन्छ है। ओके ठिक छ है, यो कुरा क्लियर छ सबैलाई है? क्लियर छ? एकचोटि हेर्नुहोस्। सर क्लियर छ। अब क्लियर छैन भने के गर्ने सर? क्लियर छैन भने फेरि एकचोटि हेर्ने, यो एकदम सिम्पल कुरा हो है त। ओके ओके सर ठिक छ। अब सर एउटा त भयो प्राइस। सर प्राइसलाई मात्रै हो त, प्राइस बाहेक अरू पैसालाई पनि केही जोड्नु छ कि? यहाँ भन्दैछ इन्क्लुजन है। अर्को के गर्ने? General inclusion in taxable value. Taxable भ्याल्युमा अरू के के कुरा इन्क्लुड गर्नुपर्छ भन्ने यहाँ भन्दैछ। The following shall also be included in taxable value. Taxable भ्याल्युमा अरू कुराहरू इन्क्लुड हुन्छन् के के? The amount of all the expenditure, सबै एक्सपेन्डिचरहरू इन्क्लुड हुन्छ। रिलेटिङ टु ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसनसँग सम्बन्धित सबै खर्च इन्क्लुड हुन्छ। एन्ड डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसनसँग सम्बन्धित सबै खर्चहरू पनि जोडिन्छ। Which was borne by the supplier, सप्लायरले burn गरिरहेछ। In connection with the transaction in the amount of the profit है, प्रफिटको पैसा पनि जोडेर आएको कुरालाई हामी भन्छौँ। सर जस्तै उदाहरणको लागि, सर उदाहरणको लागि के हो, जस्तै एले बीलाई सामान बेच्यो है, एले बीलाई सामान बेच्यो। अब एले बीलाई सामान बेच्दा के भन्छ सर, यसमा म तपाईँलाई कति रुपियाँ लिन्छु सर? म तपाईँलाई पैसा लिन्छु, प्राइस यसको हो 10,000 रुपियाँ। र सर म तपाईँलाई के गर्छु, तपाईँको घरसम्म सामान पुऱ्याइदिन्छु नि भन्यो है। बिम एकदम मक्क पऱ्यो, वाह वाह धन्यवाद यार, कति राम्रो सप्लायर तपाईँ भनेर भन्यो। अब उसले तर के भन्यो भने हुन्छ म पठाउनु त पठाइदिन्छु, तर के हो थाहा छ, म 2000 रुपियाँ चार्ज पनि गर्छु। सर के को लागि? ट्रान्सपोर्टेसनको लागि, तिम्रो घरसम्म सामान पठाइदिए बापत म 2000 रुपियाँ जोड्छु नि त भन्यो भने है। सर 2000 रुपियाँ जोड्छु नि त डिस्ट्रिब्युसनको लागि, अथवा भनौँ अरू अरू चार्जेस भनेर त्यस्तो त कामले जोड्छ, 12,000 रुपियाँ यहाँ बनाउँछ भने सर अब के भयो सर? अब यो 12,000मा भ्याट लगाउने कि 10,000मा? सर अफकोर्स 12,000मा लगाउने। सर किन? हामीले भनेको छ अरू अरू खर्च पनि जोड्नु पर्यो, जुन कसले बियर गरिदिरहेछ? सप्लायरले बियर गरिदिरहेछ है, सप्लायरले बियर गरिदिरहेछ भने सप्लायरले कुनै एउटा सर्भिस दिएको छ, एक्स्ट्रा फेसिलिटी दिएको छ र त्यसको बापत चार्ज लिँदैछ भने सर त्यो पैसालाई पनि जोडौँ। सर किन जोड्ने यस्तो? सर किनभने यसले 10,000को सामान बेचे होइन कि यसले के हो 12,000को सामान बेचे, त्यहाँ त एक्स्ट्रा 2,000 खर्च लागिरहेछ भने त्यो पनि त भ्याल्यु हो हो भनेपछि सर हामीले कति लगाउने? 12,000मा भ्याट लगाउने। सिम्पल, एकदम simple. In connection with the transaction, त्यो ट्रान्जेक्सनसँग related in the amount of the profit. Sir यो 10,000मा मानौँ किनेर ल्याएको थियो है, 2,000 रुपियाँ आफूलाई खर्च लागेको छ र 12,000 रुपियाँ यसको टोटल कस्ट भयो है। मानौँ एउटा सप्लायरको दृष्टिकोणले सोच्दाखेरि है, सप्लायरले सोच्दाखेरि मानौँ सप्लायरले एउटा सामान किनेर ल्यायो 10,000मा है, सर 10,000मा किनेर ल्यायो र उसले 2,000 रुपियाँ उसको खर्च भएको छ त्यहाँसम्म आफ्नो सप्लायरले ल्याउनको लागि सर, र उसले सोच्यो म 3,000 फाइदा खान्छु भने कति लिनु पर्यो सर? 15,000। सर 15,000 रुपियाँ चाहिँ के गर्नु पर्यो सर? 15,000 रुपियाँ चाहिँ उसले उठाउनु पर्यो, हो कि होइन? हो भनेपछि सर यो 15,000 चाहिँ हाम्रो के हो? ट्याक्सेबल भ्याल्यु हो। Okay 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 sir, ठिक छ। एक्साइज है, एक्साइज ड्युटी अर्को के जोड्नु पर्ने रहेछ सर? एक्साइज ड्युटी जोड्न पर्ने रहेछ। सर एक्साइज ड्युटी भनेको के हो? सर एक्साइज ड्युटीलाई हामी अन्तशुल्क पनि भनिन्छ नेपालीमा है। सर यो भनेको के हो? कुनै पनि गुड्स म्यानुफ्याक्चर गर्ने बेलामा लाग्ने ट्याक्स हो। सर भ्याट के हो? सर भ्याट कुनै पनि गुड्स सेल्स गर्ने बेला अथवा सर्भिसेस सेल्स गर्ने बेलामा लाग्ने ट्याक्स भ्याट हो भने एक्साइज ड्युटी चाहिँ के हो? सर एक्साइज ड्युटी भनेको चाहिँ कुनै पनि गुड्स म्यानुफ्याक्चर गर्ने बेला लाग्ने ट्याक्स हो। सर जस्तै मैदाबाट बिस्कुट बन्यो, सर मैदाबाट बिस्कुट बन्ने एउटा नयाँ गुड्स म्यानुफ्याक्चर भएको भएन सर, भयो भने त्यतिखेर के लाग्छ? एक्साइज ड्युटी लाग्छ। सर त्यस्तै गरी जब कुनै पनि नयाँ गुड्स म्यानुफ्याक्चर हुन्छ त्यतिखेर लाग्ने ट्याक्सलाई हामी एक्साइज ड्युटी भनेर भन्छौँ है त। ओके सर, ठिक छ। त्यसो भए एक्साइज ड्युटी त्यसलाई भनियो। And all the tax amount है, अरू ट्याक्स अमाउन्टहरूलाई पनि जोड्ने अनि बल्ल भ्याट लगाउने। सर मानौ एउटा गुड्स छ, जस्तै एउटा म्यानुफ्याक्चरिङ कम्पनीको दृष्टिकोणले सोच्दाखेरि त सर एउटा म्यानुफ्याक्चरिङ कम्पनीले मानौ वाइवाईले है, वाइवाई म्यानुफ्याक्चरिङ कम्पनीले के गर्यो, उसको लागि प्राइस कति भयो, त्यो सामानको प्राइस त मेन मानौ 100 रुपियाँ र सर त्यसमा प्लस एक्साइज ड्युटी पनि लाग्छ है, एक्साइज ड्युटी पनि लाग्छ सर, भ्याट पनि लाग्छ। सर मानौ एक्साइज ड्युटी लाग्छ 10% है सर, भ्याट लाग्छ त अफकोर्स 13%। सर एक्साइज ड्युटीको रेट चाहिँ कति पर्सेन्ट होस् भन्दाखेरि सर एक्साइज ड्युटीको रेट फिक्स हुँदैन, एक्साइज ड्युटीको रेट फरक फरक हुन्छ भन्ने सर एक्साइज ड्युटी पनि लाग्छ भ्याट पनि लाग्छ। सर अब यसमा भ्यालुएसन कसरी गर्ने है भनेदेखि सर पहिला एक्साइज ड्युटी जोड्ने, त्यो बाहेक अरू ट्याक्सहरू जति पनि छ नि त्यो सबै ट्याक्स जोड्ने, त्यसपछि आएको भ्याल्युमा मात्रै के गर्ने, भ्याट जोड्ने। भनेको सर पहिला प्राइस भयो 100, त्यसपछि एक्साइज ड्युटी जोड्ने है, एक्साइज ड्युटी जोड्ने 10% 10 रुपियाँ, 110 भयो। यो भयो taxable value, taxable value for VAT plus त्यसमा चाहिँ बल्ल के गर्ने 13% जोड्ने है, 110को 13% 14.3 है, 14.3 यसरी लगाउने भनेर भन्दैछ है। ओके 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 सर ठिक छ। भने सर पहिला एक्साइज ड्युटी र अरू ट्याक्सहरू जे पनि छ त्यो सबै जोड्ने र त्यसपछि फाइनली अनि के गर्ने सर, फाइनली मात्रै हामीले भ्याट जोड्ने हो। ओके सर सेक्सन 12 सबसेक्सन 3 पनि पढिहाल्यौँ एक्सक्लुजन। सर के के चाहिँ नजोड्ने है, सर के के नजोड्ने भनेदेखि sir taxable value shall not include के के नजोड्ने, the amount of discount, डिस्काउन्टलाई नजोड्ने sir, कमिसनलाई नजोड्ने। सर जस्तै यहाँनिर के भन्यो सर तपाईँको भ्याल्यु त 100 रुपियाँ हो, तर हामी के गर्छौँ सर तपाईँलाई 10 रुपियाँ डिस्काउन्ट दिन्छौँ सर, डिस्काउन्ट दिन्छौँ 10 रुपियाँ भनेपछि सर डिस्काउन्ट दिएर 90 रुपियाँमा मात्रै यदि तपाईँलाई सामान बेच्दैछ भने सर भ्याट कतिमा उठाउने सर, भ्याट 90 रुपियाँमा उठाउने। सर यहाँ त इन्क्लुड नगर्नु भनेको छ नि त, हो इन्क्लुड नगर्नु भने त घटाइदिनु भने हो त है। भने सर ट्याक्सेबल भ्यालु निकाल्ने बेलामा के घटाउने सर, यसमा डिस्काउन्ट छ भने डिस्काउन्ट घटाइदिने है। Okay sir, commission or other similar commercial rebate granted on value in supplying goods or services, goods or services supply गर्ने बेलामा जति पनि डिस्काउन्ट दिएको छ त्यो सबै। ओके सर ठिक छ, यति नै हो। हो सर सक्यो। सर तर मलाई एउटा समस्या लाग्यो। सर के समस्या? सर डिस्काउन्ट त दुई खालको हुन्थ्यो सर, हामीले बच्चामा पढाएको थियौँ सर, बच्चामा नि होइन सर, हामीले कहिले पढाएको थियौँ सर, हामीले क्याप वानमा पढाएको थियौँ। वाह सर क्याप वानमा तपाईँहरू बच्चा त हुनुहुन्थ्यो नि। हो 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 सर तपाईँहरू बच्चा हुनुहुन्थ्यो, तपाईँहरू एकदम बच्चा हुनुहुन्थ्यो त्यतिखेर, अनि अहिले ठुलो हुनुभयो नि त होइन, अब त क्याप टूको इक्जाम दिने बेला आइसकेको छ भने तपाईँहरू ठुलो भइसक्नुभयो। अब एकदम 2 महिना मेहनत गरेपछि 2-4 महिना तपाईँहरू कति टाइम बाँकी छ सर, त्यति मेहनत गरेपछि तपाईँ सिए बन्दै हुनुहुन्छ। सर कहाँ हावा कुरा गर्नुभयो तपाईँले, कहाँ सिए बन्छु म, 2 महिना मेहनत गरेर सिए थोडी न बनिन्छ। होइन होइन होइन, अब तपाईँले जति टाइम दिन्छ सर क्याप 2 इक्जाम पास हुनु भनेको सिए पास हुनु हो। सर के मजाक हो, क्याप 2 पास हुनु भने कहाँ सिए पास हुनु होइन, क्याप 2 पास भइसकेपछि तपाईँको माइन्डसेट एकदम राम्रो भइसक्छ है। तपाईँले क्याप 2 पास भइसकेपछि के हुन्छ भने तपाईँहरूले धेरै कुरा त यही नै कुरा पढ्ने हो कि इन्कम ट्याक्स यही हो, भ्याट यही हो है, र बाँकीहरू कस्टम ड्युटी र एक्साइज ड्युटी थपिने हो, बाँकी ट्याक्सको पर्सपेक्टिभ पनि सेम हो। अब अडिट पनि धेरै हदसम्म मिल्छ, अकाउन्ट्स धेरै हदसम्म मिल्छ, तर ल त झन् मिल्छ। भनेपछि यो सबै के हो, कोर्सहरू धेरै हदसम्म सिमिलर हुन्छन् क्याप 1, सरी क्याप 2 र क्याप 3 को। त्यो भएपछि के भयो, यसमा चाहिँ हामीले त्यहाँ गएर एडभान्स लेभलमा पढ्छौँ, यहाँ बेसिक वर्किङ लेभल नलेजको लागि पढ्छौँ। भनेपछि सर यो अहिले तपाईँले क्याप 2 पास भइसकेपछि क्याप 3 त खासै तपाईँले अलिअलि मेहनत गरेपछि सकिन्छ। सर त्यसो भए किन फेल हुन्छ नि त मान्छे, पढ्दैनन् नि त मान्छेहरू, अरू पो पढ्दैन, तपाईँहरू त अफकोर्स पास हुनुहुन्छ, तपाईँहरू त अफकोर्स हामी फेल हुन लागेको यहाँ सोध्नु आफूलाई क्वेसन, हामी फेल हुन आयो होइन भनेपछि हामी पास हुन्छौँ, डेफिनेटली हुन्छौँ। सोच्नै भएन कहिले पनि यो प्रश्न आउनु भएन कि दिमागमा फेल भन्ने शब्द आउनु भएन है। अब जो फ्रेसर हुनुहुन्छ, नयाँ हुनुहुन्छ, म त उहाँलाई अझ के पनि भन्न चाहन्छु भने एक दुईवटा कुरा दिमागबाट हटाइदिनु। सर के कुरा? सर पहिलो कुरा हो, सर पहिला के कुरा हटाइदिनु भनेदेखि सर हामीलाई यहाँ दुईवटा ग्रुप भन्ने कन्सेप्टै छैन है, दुईवटा ग्रुप केही पनि छैन, एउटा मात्रै ग्रुप हो, के हो, सातैवटा ग्रुप, सातैवटा सब्जेक्टको एउटा ग्रुप हो भनेर यो सोचेर पढ्नु होला। सातवटा सब्जेक्ट एउटा ग्रुप, हामीलाई केही यताउता मतलब छैन है, त्यो भएर पढ्ने हो। ए एउटा ग्रुप छ, दुईवटा ग्रुप छ भनेर सोच्यो भने त समस्या भइहाल्छ नि है। र मैले धेरैचोटि भन्ने गरेको छु, म फिजिकल क्लासमा त अझ धेरै भन्छु यो कुरा। सर हामी कुनै खतरनाक कोर्स पढ्दैछैनौँ, we are just studying 14th class है। सर हामीले 12 सकायौँ हो, क्याप 1 पढ्यौँ 13 हो त्यो, र क्याप 2 अहिले 14 हो, भनेपछि 14औँ क्लास पढ्यो हो भन्ने त्यो हुन्छ नि आफूलाई के मोटिभेटिङ राख्ने, त्यो गऱ्यो भने एकदम सजिलै छ सिए है। धेरै सोच्यो ए गाह्रो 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 भनेर यताउता सोच्नु थाल्यो भने त गाह्रो भइहाल्छ नि संसारमा, हरेक कुरा गाह्रो छ, सजिलो के छ र है, हरेक कुरा गाह्रो छ सोच्यो भने, तर सोचेन भने केही पनि गाह्रो पनि छैन। त्यही भएर धेरै दिमाग लाउने होइन यसमा, हुँदैन ए गाह्रो गाह्रो भने केही सोच्ने होइन, राम्रोसँग पढ्ने एकदम होइन। जस्तै तपाईँले इन्कम ट्याक्स पढ्नुभयो होला, भ्याट पढ्दै हुनुहुन्छ, केही त्यो गाह्रो हुने फिलै आउँदैन कि कहिले पनि, यदि राम्रोसँग सोच्यो राम्रोसँग पढ्यो भने चाहिँ है। स्ट्रेस नलिनु धेरै, टन्न पानी खानु, टन्न पानी पिउनु, हेल्थलाई ध्यान राख्नु, मजाले पढ्नु है। That's the only thing that we need to do for next जति महिना तपाईँको बाँकी छ एक्जामको लागि त्यति गर्नु होला। त्यति गऱ्यो भने हाम्रो एकदमै वन्डरफुल रिजल्ट आउनेवाला छ है। त्यसपछि हामी सँगैसँगै काम गर्नेछौँ। त्यसपछि अहिले तपाईँलाई मैले पढाइरहेको छु, तपाईँ पढिरहनु भएको छ, त्यति मात्रै होला। भोलि पर्सि के हुन्छ, हामी त एउटा सिए फिल्डमा भइसकेपछि एकै ठाउँमा हुन्छौँ होइन, अनि हामी मेहनत गर्छौँ, भोलि मेहनत गर्दै जाँदाखेरि हामी एउटै ठाउँमा हुन्छौँ होइन। त्यसपछि के हुन्छ, सँगैसँगै मिलेर बिजनेसहरू गर्नुपर्छ भोलि पर्सि है। त्यो wonderful days are waiting for you. So त्यसको लागि तपाईँले के गर्नु पर्यो, मेहनत गरेर पढ्नु पर्यो है त। ओके सर, तपाईँले बिचमा आएर गफ गरिदिनु भयो हो है, हो बिचमा आएर यहाँ कुरा निस्क्यो, ठिकै छ। ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट गरेर दुईवटा हुन्छ है। ब्याक टु the point है। तपाईँहरू I hope तपाईँहरू मोटिभेटेड हुनुभयो। अब झन् धेरै मोटिभेसनसहित झन् धेरै मजाले पढ्नु छ है। मोटिभेसन भन्ने कुरा आफू इनर साइडबाट आउनुपर्छ, इनर आउट हुनुपर्छ, आउट इन होइन है। बाहिरबाट भित्र जाने होइन, तपाईँको इनर साइडबाट चाहिँ तपाईँको दिमागसम्म आयो भने त्यो एकदमै हेल्पफुल हुन्छ। So I hope I'm very much sure कि तपाईँहरूलाई आउँछ, तपाईँहरूले राम्रोसँग पढ्नुहुन्छ है त। ओके ल सर, यसमा ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट गरेर दुईवटा कुरा हुन्छ है। सर अब ट्रेड डिस्काउन्ट भन्ने एउटा कुरा भयो, क्यास डिस्काउन्ट भन्ने अर्को कुरा भयो। सर ट्रेड डिस्काउन्टको केस छ, सर ट्रेड डिस्काउन्टको जुन कुरा छ, सर ट्रेड डिस्काउन्ट भनेको त के हो, हामीले त्यतिखेरै छुट दिएको, जब त्यो सामान बेच्नु छ त्यो सामान बेच्ने बेलामै छुट दिनु ट्रेड डिस्काउन्ट हो भने सर क्यास डिस्काउन्ट के हो, यदि कसैले छिटो पैसा पेमेन्ट गर्दैछ भने सर त्यसलाई मैले सस्तोमा सामान दिन्छु, अथवा भनौँ मैले सामान त बेचिसकेको हुन्छु, सर मैले पहिल्यै सामान बेचेँ र भोलि पर्सि उसले मलाई छिटो आएर क्यास दियो भने मैले डिस्काउन्ट दिने हो। सर बिल कतिखेर काट्छ, सर बिल त सामान दिने बेलामै काट्छ भनेपछि सर बिल त सामान दिने बेलामै जब एउटा मान्छेले बिल काटिसकेको हुन्छ भनेदेखि भोलि पर्सि आएर छिटो क्यास दिएको कुरा आज थाहा हुन्छ र सर हुँदैन। भनेपछि सर यो क्यास डिस्काउन्ट छ भने घटाउने कसरी, सर क्यास डिस्काउन्ट कसरी घटाउनु? ट्रेड डिस्काउन्ट छ भने के हो, त्यतिखेर दिने हो। मेरो 100को सामानमा मैले 10 रुपियाँ डिस्काउन्ट दिएँ, 90 रुपियाँमा बेचिदिएँ है, यो घटाएर म 90 रुपियाँमा भ्याट लगाइदिन्छु, ठिक छ सर। तर क्यास डिस्काउन्ट रहेछ भने त भोलि पर्सि मैले छुट दिने हो। भनेपछि सर अब कसरी मैले यो गर्न सक्छु है, कसरी मैले यो डिस्काउन्ट घटाउन सक्छु क्यास डिस्काउन्टको केसमा है? घटाउन मिल्छ मिल्दैन होला यसो सोच्नु। सर मिल्दैन, मिल्दैन भनेपछि के हो, नघटाउने हो भन्नाले सर यो डिस्काउन्ट घटाउने कस्तो खालको मात्रै हो, सर यो घटाउने ट्रेड डिस्काउन्ट मात्रै हो, क्यास डिस्काउन्ट घटाउने होइन है। ट्रेड डिस्काउन्ट घटाउने हो, क्यास डिस्काउन्ट घटाउने होइन। यहाँ डिस्काउन्ट भन्नाले ट्रेड डिस्काउन्ट मात्रै हो है। ल ओके, ठिक छ सर, यो डिस्काउन्टमा लेखिदिनु होला, यो भनेको ट्रेड डिस्काउन्ट हो, क्यास डिस्काउन्ट त आज थाहा नै हुन्न, घटाउनै मिल्दैन। अर्को ट्रेड क्यास डिस्काउन्ट दिनु कारण के हो सर? क्यास डिस्काउन्ट तपाईँले किन दिनुभयो? पैसा कलेक्ट गर्न नसकेर अथवा पैसा छिटो कलेक्ट होस् भनेर तपाईँले त्यो क्यास डिस्काउन्ट दिएको हो। त्यसको लागि अब तपाईँले त्यस्तो त्यस्तो स्किम ल्याउनु भयो भन्दैमा गभर्मेन्टले थोरै भ्याट पाउने त कुरा राम्रो भएन नि त सर, भएन भएन, त्यही भएर क्यास डिस्काउन्ट के हो, घटाउन पाइएन। अच्छा, discount, commission other similar commercial rebate, अरू कुनै पनि रिबेट दिएको छ भने त्यो नि घटाइदिउँ। अनि value in supplying goods र सर्भिसेस, त्यो भ्याल्युबाट त्यो घटाइदिनु भनेर भनेको छ। ओके, यहाँनिर छ एउटा है, यो सेम हो यो क्वेसन, यसमा एउटा डिस्काउन्टको कुरा पनि छ, त्यति मात्र फरक हो। प्राइस अफ मसिन 1 लाख छ, ट्रान्सपोर्टेसन कस्ट 20,000 छ, इन्स्टलेसन कस्ट 5,000 छ, डिस्काउन्ट 2,000 छ। भनेपछि यसको भ्याल्यु कति भयो सर? 1 लाख प्लस 20,000 प्लस 5,000 सर प्लस होइन सर माइनस 2,000 है सर, माइनस 2,000 किन डिस्काउन्ट त घटाउनु पऱ्यो सर। के भयो? 1,20,000, 1,25,000 र 1,23,000 है, सिम्पल। सर यहाँनिर 1 लाख, 1,20,000, 1,25,000, 12, यहाँ त थपिने हो एक्साइज ड्युटी त अझै, भनेपछि 1,37,000। पहिला एक्साइज ड्युटी जोडेर अनि मात्रै आउँछ ट्याक्सेबल भ्याल्यु फर भ्याट। कुरा सही हो? ओके, सही हो सर। यसमा दुईवटा क्वेसन्सहरू रहेछन्, त्यो दुईवटा क्वेसन गर्नुभन्दा अगाडि हामी सर र एकचोटि यो कुरा अहिलेसम्म पढेको कुराहरूलाई लेखिदिउँ है त। ओके सर, ओके, ल Section 12 taxable value where only money is consideration, where only money is consideration, त्यतिखेर के हो? Taxable value is price taken by supplier, supplier price जति लियो त्यति। Sir where only money is consideration भनेको सर तपाईँले त्यो पैसा जुन पेमेन्ट गर्दै हुनुहुन्छ नि, त्यो पेमेन्ट के को फर्ममा मात्रै छ सर? पैसाको फर्ममा मात्रै, जस्तै बार्टर सिस्टम होइन है। तपाईँले मोबाइल दिनुभयो, उसले घडी दियो, त्यो घडी साटा त्यस्तो यस्तो कारोबार होइन भने त्यतिखेर भन्न खोजेको है। ओके ओके सर, ओके। जब त्यो पेमेन्ट केबाट मात्रै हुँदैछ सर? क्यासबाट अथवा पेमेन्ट चाहिँ मनीको फर्ममा मात्रै हुँदैछ। ट्याक्सेबल भ्याल्यु भनेको के हो? Price taken by the supplier है, सप्लायरले लिएको पैसा है। एन्ड it includes है के के जोडिन्छ ट्याक्सेबल भ्याल्युमा है। ट्याक्सेबल भ्याल्युमा के आउँछ अरू कुरा हेरौँ एक एक गरेर है त। एक नम्बरमा transportation, distribution or other similar expenditure जुन चाहिँ कसले लिएको थियो? बर्न बाई सप्लायर है, एउटा यो भयो। सर सेकेन्ड नम्बरमा प्रफिटलाई जोड्ने हो है, प्रफिटलाई जोड्ने हो। थर्ड नम्बरमा excise duty and all other tax impose except VAT. अब भ्याटै चाहिँ होइन नि, फेरि सबै अरू ट्याक्स पनि जोड्ने भनेर भ्यालुएसनको लागि भ्याट पनि जोड्ने चाहिँ होइन है, भ्याट बाहेकको अरू ट्याक्स जोड्ने।
भनेपछि पहिला के हो भनेपछि पहिला एक्साइज ड्युटी लागेर अनि बल्ल के गर्छ, अनि बल्ल भ्याट लाग्छ। यसको रेलिभेन्स कहाँनिर, यसको रेलिभेन्स अहिले जस्तै 10,000को सामान बेच्यो जसमा 10% भ्याट र 5% चाहिँ छ भने है। Example, if Ram and company sold a good worth rupees 20,000, excise duty and VAT is applicable at the rate 10% and 13% respectively. यस्तो भन्छ भने है, यस्तो भन्छ भने यसमा के हुन्छ, प्राइस पहिला के हो त, प्राइस के हो 10,000, यसरी 20,000 प्लस एक्साइज ड्युटी 2,000, 22,000 भयो। यो भयो ट्याक्सेबल भ्याल्यु र भ्याट के हो एट the rate 13%, 2,860 है, 2,860 भयो। ठिक छ ल है, यसमा खासै ठुलो कुरा भएन। प्रफिट पनि जोडेर आउँछ। भ्याल्यु एडिसन भनेको फाइनल प्राइस हो नि त, फाइनल प्राइस जति चार्ज गर्दैछ त्यो हो, त्यो भएपछि त प्रफिटको हिसाब पनि हुने भइहाल्यो है। ठिक छ, यो ट्याक्समा चाहिँ अलिकति अब भ्याट नै त जोड्ने कुरा भएन है। अब भ्याट पनि जोडेर 22,000 प्लस 2,860 गरेर 24,860लाई चाहिँ के हो, यो चाहिँ हो ट्याक्सेबल भ्याल्यु भन्ने कुरा त भएन, किनभने भ्याटको लागि ट्याक्सेबल भ्याल्यु निकाल्दैछौँ भने अफकोर्स भ्याट बाहेक हुनु पर्यो है। ल ठिक छ, त्यस्तै गरी सर एक्सक्लुड्स के के कुरा चाहिँ नजोड्ने, एक्सक्लुड्स सर के के कुरा नजोड्ने सर, एक नम्बरमा ट्रेड डिस्काउन्ट, सर ट्रेड डिस्काउन्ट चाहिँ नजोड्ने सर भनेको ट्रेड डिस्काउन्ट नजोड्ने, तर क्यास डिस्काउन्ट चाहिँ यसको मतलब फेरि यसको मतलब तपाईँहरूले उल्टो बुझ्न सक्नुहुन्छ। It means trade डिस्काउन्टको अमाउन्ट चाहिँ ट्रेड डिस्काउन्टको अमाउन्ट घटाएर मात्रै ट्याक्सेबल भ्यालु निकाल, तर क्यास डिस्काउन्टको मतलब छैन, क्यास डिस्काउन्टको मतलब छैन। सर किन त्यस्तो? किनकि त्यो त पछि रिकभर, त्यो त पछि रिकभर गर्ने टाइममा, पैसा रिकभर गर्ने टाइममा है, पैसा रिकभर गर्ने टाइममा दिएको डिस्काउन्ट हो। त्यसको लागि टिभी त घटाउनु भएन नि त, टिभी भने ट्याक्सेबल भ्याल्यु है, घटाउनु भएन, कुरा सही हो सर। त्यस्तै सर सेकेन्ड नम्बर सेकेन्ड नम्बरमा के हो? ट्रेड डिस्काउन्ट पछि अर्को हामीले भनेका छौँ कमिसन सिमिलर अदर रिबेट्स है। ठिक छ, अर्को एउटा इक्जाम्पल गरौँ यहाँ पनि। ABC Private Limited sold a car worth rupees 20 lakh. Trade discount was 5%. After 5 months, and payment was received. 3% cash discount was given. 2% cash discount दिएको थियो भने के गर्ने? सो त्यतिखेर प्राइस के हो? 20 लाख, ट्रेड डिस्काउन्ट 20 लाख, 1 लाख भनेपछि के हो? 19 लाखलाई चाहिँ के भन्छौँ? ट्याक्सेबल भ्याल्यु भन्छौँ है त। ठिक छ सर, एकदमै ठिक छ है, मजाले हामीले कुराकानी बुझेका छौँ है। ओके, ठिक छ त्यसो भए है, किनभने क्यास डिस्काउन्टलाई त इग्नोरै गर्ने भयो, क्यास डिस्काउन्टलाई त घटाउन मिलेन है। ठिक छ, त्यसो भए यहाँ क्वेसन छन्, क्वेसनमा 4-5 क्वेसन्सहरू गरौँ है। ल, question number 4, Ambe Noodles has a public policy of 5% discount on sales price if the consideration is payable in cash. Also, 5% commission was given to the customers who pay immediately or within a very short time है। र भेरी सर्ट टाइममा यदि तिर्यो भने पनि त्यतिखेर 5% कमिसन भन्छ है। On sales price if consideration is payable in cash, क्यासमा तिर्यो भने 5%, त्यस्तै गरी 5% कमिसन कतिखेर, also 5% commission is given to the customers who pay immediately or within very short time. यदि भेरी सर्ट टाइममा तिर्यो भने के गरिन्छ, 5% चाहिँ कमिसन पनि दिन्छ अरे। भनेपछि क्यास सेल्सलाई त के पायो हेर्नु, यदि कसैले पनि क्यास सेल्स क्यास पर्चेज गर्छ सपोज भने अम्बे नुडल्सले के गर्छ, 5% डिस्काउन्ट दिन्छ सेल्स प्राइसमा कतिखेर क्यास ऊ भयो। अर्को 5% commission is given to the customers है, 5% कमिसन पनि दिन्छ who pay immediately or within a very short time, very short टाइममा तिर्यो भने ऊ दिन्छ। भनेपछि सर जसले क्यास सेल्स क्यास पर्चेज गरिरहेछ सर, क्यास पर्चेज गर्नलाई के भयो, 5%ले डिस्काउन्ट पाउने भयो, जसले गर्दा के भयो 95% चाहिँ उसको सेल्स भयो है। उसको भ्याल्युलाई चाहिँ के भयो, taxable value 95% of sales price भयो भने अब होइन कसैले सर क्रेडिटमा पर्चेज गर्छ भने, सर क्रेडिटमा पर्चेज गर्छ भने सर त्यसलाई त के भयो, त्यसमा त उसले केही पनि पाउने भएन। सो जसले गर्दा 100% नै उसको के भयो, taxable 100% of sales price नै के भयो, ट्याक्सेबल भ्याल्यु भयो है। सर सिम्पल छ यसको लागि हेर्नु सर, तर यसमा अल्सो 5% कमिसन भने अनि 5% कमिसन पनि दिने भनेको छ। अब यदि यसलाई यो मान्ने हो कि यो एडिसनल हो भनेदेखि त्यतिखेर के भयो, फर क्यास पर्चेज है, फर क्यास सेल्स, क्यास सेल्सको लागि के भयो, ट्याक्सेबल भ्याल्यु कति भयो सर, 90% अफ के हो, सेल्स प्राइस। सर कसरी 90%? सर किन यहाँ भनेको छ 5% डिस्काउन्ट, यहाँ भनेको छ 5% कमिसन भने सर यो दुईचोटि घट्यो नि त है, दुईवटा। अब यो एज्युमिङ कि यो दुईवटा फरक फरक हो, discount and commission both are given है, त्यसलाई मानेर त्यसलाई मान्दाखेरि ऊ भयो भने फर क्रेडिट सेल्स के हुने भयो सर, क्रेडिट सेल्सले त केही पनि पाउँदैन, फर क्रेडिट सेल्स के भयो? ट्याक्सेबल भ्याल्यु कति भयो? 100% अफ सेल्स भ्याल्यु है। अब यो त के हो? Assuming both discount and commission is given for cash sales. Cash sales लाई दुईटै दिन्छ भनेर मान्दाखेरि है, is given for cash sales है, ठिक छ। Okay, so question number 5. Question number 5 मा मिस्टर देशमुखको कुरा छ है। मिस्टर देशमुखको कुरा छ। An importer imported certain goods 8 rupees 8 NRS 50,000, 50,000 मा पर्चेस गरेछ है, इम्पोर्ट गरेछ। No VAT was paid on import. इम्पोर्टमा कुनै भ्याट तिरेको थिएन। The goods pass to the final consumer through a retailer. रिटेलरको थ्रुबाट के भयो? फाइनल कन्ज्युमरसम्म पुग्यो भने बोथ the middle man भनेको के हो सर? एउटा भयो मिस्टर देशमुख जसले इम्पोर्ट गर्यो है, इम्पोर्ट गर्ने एउटा भयो। The goods pass to the final consumer through retailer, रिटेलरलाई र एउटा भयो, अर्को इम्पोर्टर भयो। Both the middle man incurred rupees 1,000 each for administrative expenses. एडमिनिस्ट्रेसनलाई एक एक हजार खर्च गरेको छ। Both the middle man charge 15% profit margin on selling price. सेल्सको 15% चाहिँ के गरेको छ? चार्ज गरेको छ प्रफिट भनेदेखि त्यतिखेर cost price to the final consumer, final कन्ज्युमरलाई कति कस्ट पर्यो र VAT payable to the government each स्टेजमा कति कति भ्याट तिरेको छ भनेर भन्दैछ। ठिक छ, यो निकाल्ने है त। ओके सर, गरिदिउँ है त। क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 त्यसमा के भन्छ? मिस्टर देशमुख एन्ड इम्पोर्टर है। अब यसमा के भन्छ? एउटा भयो इम्पोर्टर, इम्पोर्टरले के गर्यो? इम्पोर्ट प्राइस 50,000, VAT was paid on import होइन। अनि त्यसपछि कस्ट अथवा एडमिनिस्ट्रेटिभ कस्ट, सबै खर्च जोड्ने भनेको थिएँ हामीले। एडमिनिस्ट्रेटिभ कस्ट 1,000 1,000 जोड्ने है, 51,000 भयो। यो भयो टोटल कस्ट। अब यहाँनिर के छ? सेल्स प्राइस कति छ त भन्दा प्रफिट 51,000 डिभाइड बाई यो भनेको कति 85% भयो। किनभने सेल्सको है, सेल्सको चाहिँ के भनेको छ? सेल्सको चाहिँ 15% भने सेल्स भने 100 भयो, प्रफिट भने 15 भयो र यो 51,000 भने के भयो? 85% भयो। सर 51को 85% इन्टु 15% गर्दाखेरि के हो? 9,000 प्रफिट भयो। सेल्स प्राइस भ्याट कति भयो? एट the rate 13% भनेको कति हो? 7,800 less input tax credit. Input tax credit भने सर के हो? अगाडि हामीले कति ट्याक्स तिरेका छौँ सर? तिरेकै छैन भने नि त। भनेपछि कति भयो? 7,800। यो कुरा सही हो। VAT payable to government, गभर्मेन्टले भ्याट पेएबल यति थियो है। अब अर्को के छ? अर्को भनेको रिटेलर। रिटेलरले सर यो कतिमा किनेर ल्यायो? सर यसको लागि कस्ट कति हो? सर कस्ट हो 60,000। सर किन 7,800 पनि जोड्ने होइन र 67,800 होइन र? होइन सर, किनभने 7,800 क्रेडिट पाइन्छ पाइँदैन? पाइन्छ सर। भनेपछि जुन कुरा क्रेडिट पाइन्छ त्यो त हाम्रो कस्ट होइन, होइन भने सर कस्ट कति मात्र हो? 60,000 प्लस के गर्यो? एडमिनिस्ट्रेटिभ कस्ट है, एडमिनिस्ट्रेटिभ कस्ट छ कति छ सर? एडमिनिस्ट्रेटिभ कस्ट भने 1,000, 60,000 भयो, यो टोटल कस्ट भयो। यसमा At the rate 13%। Sir कति हुन्छ 13% भ्याट? ओहो सर, कस्टमा भ्याट लगाउने हो तपाईँले के गरिदिनु सर आज? होइन सर, भ्याट केमा लगाउने हो sir? Sales price. Sir sales price कति हो त्यो त निकाल्नै भएछ सर। 61,000 भनेपछि कति पर्सेन्ट हो? अघिको जस्तै त हुन्छ सर, 85% हो भने 15% कति? 61 डिभाइड बाई 85 इन्टु 15 गर्दा कति छ? 10,764। ए 10,764 गर्दा सर कति भयो? 71,764। यो भयो total cost. So total cost यो भयो भने के गर्ने? Sorry sales price है, सेल्स प्राइस हो भ्याट एट the rate 13% है। 13% भ्याट भनेपछि कति भयो? 71,764को 13%, 9,329.32 yes input tax credit. Input tax credit कति छ? 7,800। भनेपछि भ्याट पेएबल टु गभर्मेन्ट कति छ? भ्याट पेएबल टु गभर्मेन्ट कति आयो? 9,329.32 माइनस 7,800 गर्दाखेरि सर 1,529.32। जसले गर्दा यहाँ क्वेसन सोधा दुईवटा। ए नम्बरमा के थियो? Cost price to final consumer, cost price to final consumer कति भयो? So cost price to final consumer कति भयो? कति थियो भनेदेखि 71,764 प्लस 9,329.32 कति भयो सर? 71,764 प्लस 13% गर्दाखेरि 81,094.32। यही हो है, यही हो VAT payable to government 86। कति भयो सर? बाई रिटेलर, पहिला त बाई इम्पोर्टर, इम्पोर्टरले कति गरेको छ? इम्पोर्टरतिर 7,800, बाई रिटेलर कति? 1,529.32। सिम्पल सिम्पल। तर अहिले हामीले अलिअलि लङ गरेँ मैले यसलाई खासमा एकै ठाउँमा राखेर यहाँ पर्टिकुलर्स रिटेलर र पर्टिकुलर्स इम्पोर्टर र रिटेलर गरे भए अझ छोटो हुन्थ्यो है, छिटो, किन हामीलाई सकेसम्म राम्रो र सकेसम्म छिटो गर्नु पर्यो। ओके सर, यो बेसिक कुरा यहीँ सकिन्छ। र अर्को अब बार्टर सिस्टममा के हुन्छ भनेर अर्को एउटा छ सर। बार्टर सिस्टममा, बार्टर सिस्टम भनेको के हो सर? बार्टर सिस्टम भनेको जहाँनिर चाहिँ सामानहरू एक्सचेन्ज हुन्छन् कि, जस्तै मैले तपाईँलाई मोबाइल दिएँ, तपाईँले मलाई घडी दिनुभयो हो। यो बेलामा सर कसले चाहिँ कसरी चाहिँ यसको भ्यालुएसन हुन्छ भन्ने कुराहरू हामी हेरौँ। बार्टर सिस्टम छ भनेपछि के हुन्छ? पहिला त बार्टर सिस्टम, अब हेर्नु है, बार्टर सिस्टममा सर ए र बी, सर ए र बीले मानौँ एले बीलाई घडी दियो, बीले एलाई के दियो? मोबाइल दियो। सर यो बेलामा सर के को सेल्स भयो भन्दा सर घडीको पनि हो मोबाइलको पनि हो किसिमले हो कि होइन भन्दा हो। सर घडी बेचे कसले? एले। सर मोबाइल बेचे कसले? बीले। भनेपछि यो दुइटै कुरा के हो? सेल्स भएको हो। र यसमा सर कतिचोटि मानौ यो पनि भ्याटमा रजिस्टर्ड छ है, यो पनि भ्याटमा रजिस्टर्ड छ, यो पनि भ्याटमा रजिस्टर्ड छ भने सर कतिवटा बिल कट्छ? एउटा कि दुईटा? सर दुईटा बिल कट्छ। सर किन? एले पनि त बेच्या हो घडी हो, बीले पनि त बेच्या हो मोबाइल हो, भनेपछि दुईचोटि बिल कट्छ। सर यो त गलत भएन र? सर गलत भयो कि भएन? सर यसो सोच्नु दिनु, गलत भयो कि भएन होला यसो सोच्नु त। सर गलत भयो जस्तो लाग्यो मलाई त, हो र? मलाई त गलत भयो जस्तो लागेन सर। किन? हेर्नु है त, यसमा ए र बी दुईटा छ। अब मानौ यसले मोबाइल दिने केही पनि ट्रान्ज्याक्सन भएको थिएन है, मानौ एकछिनलाई एले बीलाई मोबाइल दिने कुनै पनि कारोबार थिएन पहिला, माने यस्तो केस थियो सर, एले बीलाई घडी बेच्यो भने यो बेलामा सर भ्याट लाग्छ लाग्दैन? सर लाग्छ, लाग्नै पर्यो यो त है। मानौ एले बाहिरको मान्छेलाई घडी बेच्यो हो, अनि सर त्यहाँबाट पैसा उठायो र त्यहाँबाट पैसा उठाएर ल्याएर त्यस्तो एले बाहिरको मान्छेलाई घडी बेच्यो भने ट्याक्स लाग्छ लाग्दैन थियो? सर ट्याक्स उठाउँथ्यो उठाउँदैन थियो? सर ट्याक्स उठाउँथ्यो सर। अनि फेरि त्यसले गएर बीसँग सर छुट्टै मोबाइल किनेर लिएर आएको भए, सर बीसँग छुट्टै मोबाइल किनेर लिएर आएको भए सर त्यो बेलामा है, जस्तै है अझ मैले सिम्पल बनाएको कुरालाई, सर एले सीसँग घडी किन्यो है, एले सीलाई घडी बेच्यो है, त्यहाँबाट पैसा पायो र त्यो पैसालाई के गर्यो सर, त्यो पैसाले गएर यदि यो पैसा दियो कसलाई सर बीलाई, र बीसँग चाहिँ मोबाइल किनेको भए सर यो स्टेपमा पनि भ्याट लाग्थ्यो लाग्दैन थियो? सर लाग्थ्यो। सर यो स्टेपमा पनि भ्याट लाग्थ्यो लाग्दैन थियो? लाग्थ्यो। भनेपछि यहाँ पनि त त्यही त भयो नि, तर यहाँ के छ एउटा बिचमा सी नभएर डाइरेक्ट बीसँग मात्र छ भने सर यो बेला चाहिँ किन भ्याट नलाग्ने त दुईचोटि? अनि सी सर के हो, दुईचोटि भ्याट लाग्छ र दुईचोटि भ्याट लाग्नुपर्छ यो बेलामा पनि, त्यो कुरा सही हो। तर त्यसको लागि भ्याट लगाउनुलाई त के हुनु पर्यो, दुइटै पार्टी भ्याट रजिस्टर चाहिँ हुनु पर्यो है। ओके सर, ओके ठिक छ। The taxable value of any goods or services exchanged or bartered shall be equal to the market value है। मार्केट भ्याल्युमा के हुन्छ, त्यो ट्याक्सेबल भ्याल्युलाई चाहिँ मार्केट भ्याल्यु मानिन्छ। भन्नुको मतलब सर के हो सर, यो घडी दिएर मोबाइल लिँदाखेरि सर घडीको हेर्ने कि मोबाइलको हेर्ने सर, त्यो चाहिँ मलाई आएन। सर के को हेर्ने भन्दाखेरि सर जेनरली त के एउटै हुन्छ नि, हो कि होइन सर? यसको यदि मार्केट भ्याल्यु फरक फरक हुने भए ए र बी चाहिँ के पागल हो होइन, यिनीहरूले किन साट्न मान्छन् र सर? कसैले 20,000को घडीसँग सर कसैले 10,000को मोबाइल साट्छ होला सर, साट्दैन। सर भाइस वर्षा साट्छ होला सर, साट्दैन। भनेपछि सर उनीहरूले एक्सचेन्ज गरिरहेछन्को मतलब के हो, यसको मार्केट भ्याल्यु र यसको मार्केट भ्याल्यु सेम नै हुन्छ, सो यसले असर पर्दैन। सर होइन मानव एकछिनलाई फरक परिरहेछ भने सर इन केस फरक परिरहेछ भने हामीले जेनरली के गर्छौँ, जुन सामान गइरहेछ त्यसको चाहिँ मार्केट भ्याल्यु हेर्छौँ। हामीबाट जुन सामान गयो, हामीले चाहिँ जुन सामान बेच्यो त्यही भन्नाले सर यो त अहिले हामीले पछि बनाएको इक्जाम्पल, नत्र भन्दा के भयो, एले घडी दियो है, एले घडी दियो, बीले मोबाइल दियो, यतै भयो नि हो सर। अब यो बेलामा एले के गर्ने सर, एले घडीको प्राइसलाई सेल्स मान्ने, सर बीले के गर्ने सर, बीको लागि चाहिँ के हो ट्याक्सेबल भ्याल्यु, सर बीको लागि मोबाइलको प्राइस हो है। ओके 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 सर ठिक छ। यसमा Ram and Sons gave a heavy printer lying in the stock which has the cost of 1,25,000 since 2010. 2010मा किन्दा 1,25,000 थियो। के गर्ने रे, यसले खासै मतलब भएन। To Sam and brother. In return it has received a laptop having a current market price of 35,000। 35,000को market price भएको एउटा ल्यापटप पाएछ। The printer was not purchased by anyone है, प्रिन्टर चाहिँ कसैले पनि किनेन। While it was kept on sale for 45,200। 45,200मा के गरेको थियो, ल्यापटप बेच्न भनेर राखेको थियो इन्क्लुडिङ भ्याट। त्यतिखेर comment on the tax implication. 45,200 including VAT भने के हो सर, 45,200 इन्क्लुडिङ भ्याट भने 113% भयो। सर यसको भ्याल्यु कति भयो, 45,200 डिभाइड बाई 113% भने कति भयो, 40,000। सर यहाँ के छ, प्रिन्टरको चाहिँ भ्याल्यु कति रहेछ, 40,000 रहेछ। सर त्यही भने अहिले प्रिन्टरको भ्याल्यु 40,000 रहेछ भन्न खोज्या हो सर, होइन सर। किन होइन, हेर्नु है त्यहाँ क्वेसनमा के भनेको छ, the printer was not purchased by anyone while it was kept on sale for 45,200। 45,200मा बेच्न राख्दाखेरि कसैले पनि किनेन भनेपछि सर यो के मार्केट भ्याल्यु हो र? होइन सर, यदि मार्केट भ्याल्यु भएको भए त जसले पनि किनिहाल्थ्यो नि। सर सही हो, भनेपछि मार्केट भ्याल्यु होइन, यसलाई हामीले कन्सिडर गर्न मिल्दैन। भनेपछि मार्केट भ्याल्यु के को हेर्ने हो, 35,000लाई हेर्ने हो। ओके सर, ओके सिम्पल रहेछ है। Section 12 sub section 4, sir section 12 sub section 4मा के हो, मेरो पेन अहिले मैले पेन लेख्थेँ, valuation in case of exchange है, exchange of goods or services or barter है। ट्याक्सेबल भ्याल्यु के हुन्छ sir, taxable value equals to मार्केट भ्याल्यु है। ट्याक्सेबल भ्याल्यु भनेको के हो? Market value of the goods exchange है। अब जस्तै मिस्टर ए भन्दा अलिक आउँदैन एन कम्पनी है। अब यो बेला मानौँ घडी दियो, यसले मोबाइल दियो, अनि के गर्ने सर? यहाँ दुईटा सेल्स भएको मानिन्छ र दुईटै कुन चाहिँ मार्केट भ्याल्यु हेर्ने भन्दाखेरि नर्मली घडी र मोबाइलको मार्केट प्राइस त एउटै होला। किन कहाँ घडी सस्तो हुन्छ भन्नु नभन्नु होला। हाम्रो इक्जाम्पलको लागि नर्मली घडी र मोबाइलको मार्केट प्राइस त एउटै होला। किन? त्यही भएर त उनीहरूले साटिरहेको छन् है, उनीहरूले एक्सचेन्ज गरिरहेको छन्। सो घडीको मार्केट भ्याल्यु हेर्ने कि मोबाइलको भन्नेले थाहा फरक पर्दैन, मोबाइलको भन्नेले फरक पर्दैन। तर पनि if there is any difference त इभन छ भने आफूले जुन गुड्स दिइरहेको छ त्यसको मार्केट भ्याल्यु हेर्ने, त्यसको मार्केट भ्याल्यु हेर्ने। ठिक छ सर, एकदमै ठिक छ सर। यसो भने यसो गरौँ, अहिलेलाई यति नै गरौँ। बाँकीको क्लासमा हामी नेक्स्टमा पुरै इम्पोर्टको बारेमा पुरै डिटेलमा पढ्नेछौँ है। ओके।